यो यामागाता जाओ ओन्सेन।
यो चाहिँ यामागाता जाओ ओन्सेन हो।
कस्तो लाग्छ मनिता, कस्तो लागिरहेछ?
मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ। यसरी हिउँमा खेलेको मेरो पहिलो एक्सपिरियन्स हो र आज चाहिँ हामी यो हिउँले भरिएको भर्याङ हुँदै माथि एउटा जिन्जिया छ जसलाई टेम्पल भनिन्छ। अहिले हामी जिन्जियामा जाने क्रममा छौँ। एकदम हामी
म त आउनै सकेन त।
स्ट्रगल गर्दैछौँ यो भर्याङ चढ्न, किनभने यो भर्याङमा लास्टै नै हिउँ भरिएकोले हामी जुन बेला नि
लास्टै गाह्रो छ न।
चिप्लिन सक्छौँ। त्यही भएर म अहिले क्यामेरामा हेरेर बोलिरहेको छैन। फेरि क्यामेरामा हेरेर बोल्यो भने म यहाँबाट तलसम्म लड्न सक्छु। त्यही भएर एकदमै
टेन्सन नमान्नु, लडे पनि म यहाँ समाउने मान्छे छँदैछु नि।
तपाईँहरूलाई पनि यस्तो हिउँको यस्तै तरिकाले मजा लिनु मन छ भने आउनुहोस् हाम्रो यामागाताको जाओ भन्ने ठाउँमा। मैले आधी भर्याङ अब चढिसकेको छु। अब चाहिँ यहाँ अझ यति बाँकी छ। यति भर्याङ त हाम्रो नेपालको स्वयम्भूमा चढ्न पनि यति गाह्रो थिएन होला हामीलाई।
घामपाते गर्नु
अब यहाँ हेर्नुहोस् त, यो तपाईँको यो समाउने पनि एकदमै
स्लिक होला न।
हिउँले भरिएर यसलाई नै एकदम ढाकिएको छ हिउँले। त्यही भएर अलिकति सावधानी पनि अप्नाउनुहोस् होला यो चढ्दाखेरि। आउनुहोस् है मेरो पछि पछि
हस्, आउँदैछु म हजुरको पाइला पाइलामा टेक्दै।
आउनुहोस्। अब एकदम चिप्लो भइसकेको छ मेरो यो पन्जा पनि।
आमामा कति गाह्रो,
मलाई यस्तो गाह्रो भइरहेछ भने हाम्रो भिडियो लिइदिने मान्छेलाई त झन् हातमा क्यामेरा, त्यसमाथि उहाँ क्यामेराले भिडियो लिँदै चढ्दै हुनुहुन्छ, उहाँलाई झन् कति गाह्रो भएको छ होला। तैपनि एउटा यो लाइफ टाइमको एक्सपिरियन्स हामीले गर्न पाउँछ। हेर्नुहोस् एकदम हावा चलेको छ।
हावा चलेर यस्तो भएछ। यति 8-10सम्म भर्याङमा आइयो, हावा चलेर लास्टै केही देखेको छैन। सबै मन्दा त वहाँ पुगिसक्नु भयो। आइसे गर।
मलाई त अहिले भर्याङ कता कुन ठाउँमा छ भन्ने कुरा पनि थाहा छैन, हिउँले ढाकिएको छ।
अन्धाधुन्दामा हिँडिरहनु भयो, अन्धाधुन्दामा टेक्दै हिँड्नुभयो।
एउटा कुरा यस्तोमा आउँदाखेरि चाहिँ तपाईँको नर्मल स्पोर्ट्स सुज चाहिँ कहिले नै लगाएर नआउनुहोस् होला।
एकदम तातो बुट लगाएर आउनु होला, सजिलो हुन्छ हिँड्नलाई।
एकदमै बाक्लो हिउँमा नचिप्लिने बुट लगाएर आउनुहोस् होला है। अब म बिस्तारै बिस्तारै माथि पुग्न लागिसकेको छु। फाइनली हामीले यो भर्याङ चढ्यौँ। अब म हाम्रो क्यामेराम्यान पुग्नु भइसकेपछि म उहाँलाई क्यामेरा टर्न गर्न लगाउँछु र तपाईँहरूलाई हामीले कस्तो भर्याङ चढ्यो भन्ने कुरा देखाइदिउँ होला।
अब गिन्ज्या हामी यत्रो भर्याङ चढेर आएको।
भर्याङ पनि होइन यो,
गाडी त सब हिउँले ढाकेर चिन्नेकै छैन।
थोरै छ। अब आउनुहोस्।
तर यति हिउँ चलेछ तर पनि गर्मी भइरहेछ न।
मलाई यस्तो गर्मी भइरहेको छ पुरै नगर्नु। अब हामी थोरै मात्रै, धेरै त होइन, थोरै, धेरै त होइन, 10-12 स्टेप जतिको भर्याङ होला।
गाडीहरू यहाँ पार्किङ गर्न पनि सकिन्छ। होस्।
बल्ल हामी आधी बाटो पुगेको छ। अब अलि थोरै मिहिनेत गरिदिनु भयो भने हामी हाम्रो इन्डियामा पनि
फत्ते गर्नुभयो।
एकदमै। तर मलाई एकदम रमाइलो पनि भइरहेको छ।
तर एकदम रमाइलो भयो है। लास्टै हावा यति चलेछ तर पनि यो उकालोले होला एकदम गर्मी भयो।
आजको ब्लगमा चाहिँ हामीले हजुरहरूलाई जिन्जिया चढेको देखायौँ। हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हामी जाओको रोपवे चढ्नेछौँ र तपाईँहरूलाई त्यसमा जाओको रोपवे चढेको देखिन्छ माथिबाट। यही हो हाम्रो जिन्जिया।
हामी अहिले जिन्जी आइपुग्यो। त्यहाँबाट यतातिर अहिले एकछिन पछिको नेक्स्ट भिडियोमा देखाउनेछौँ।